यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजा सहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ।
अब अति भयो सरकार।
जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छ। मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ।
जन्जिर र हत्कडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडेको छ।
तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो।
हिजो पोखरामा भएको दुर्घटनाको मा पर्नुभएका उपप्रधानमन्त्रीज्यू, अर्थमन्त्री र त्यहाँका मेयरज्यूको सुस्वास्थ्यको कामना गर्दै केही दिन अगाडि सभामुखज्यू भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हङ्गामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो सभामुख महोदय। र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजा सहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु र समय दिएकोमा धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मात्र खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। लगतै फेरि हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60 देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
नगद हस्तान्तरणमा आधारित सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न सकिएन भने अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्ने निश्चित जस्तै छ। बजेटको ठूलो हिस्सा यस्तै भत्ताहरूमा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौँ कि छैनौँ? के यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सभामुख महोदय, न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षाको अभावमा लाखौँ युवा शक्ति विदेशिन बाध्य भएका छन्। 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौँ नागरिकलाई सुनिश्चित स्वास्थ्य सेवा र सुरक्षित भविष्यको प्रत्याभूति दिन सकिन्थ्यो। त्यसैले सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन सक्दैन, यो अनिवार्य मात्र नभई अपरिहार्य छ। अब सरकारी कर्मचारी र शिक्षकलाई पनि अनिवार्य रूपमा एसएसएफमा आबद्ध गरिदिनुपर्छ। साथै निजी क्षेत्रका प्रतिष्ठानहरूलाई कोषको आबद्धता आधारमा कर छुट र नवीकरण गर्ने व्यवस्था गर्न म सम्माननीय सभामुखमा।
सम्माननीय सभामुख महोदय, हिजो पोखरामा अर्थमन्त्रीज्यू र पोखरा नगरपालिकाको मेयर आगजनीमा परेर घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु। मैले अहिले अमेरिकामा रहेका नेपालीहरूको बारेमा कुरा उठाउन लागिरहेको छु। विश्वको जुनसुकै कुनामा बसेको भए पनि बिना भेदभाव समानता, स्वतन्त्रता र मानवीय मर्यादाको अधिकार सबै नागरिकहरूले उपभोग गर्न पाउनु पर्ने मानव अधिकारको विश्वव्यापी घोषणापत्रको आधारभूत भावना हो। अमेरिकाले भारतीय नागरिकहरूलाई हात खुट्टामा नेल, जन्जिर र हत्कडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडेको छ। भारतीय नागरिकलाई नेल, हत्कडी, जन्जिर लगाउनु अमेरिकाको घोर अमानवीय र मानव अधिकारको विरोधी हरकत हो। नेपालका पनि कैयौँ नागरिक गैरकानुनी रूपमा अमेरिकामा लुकीछिपी बसोबास गरिरहेका समाचारहरू आइरहेका छन्। नेपाली नागरिकहरूलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सही समयमा नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नु भएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार ममा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूपट्टि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ। माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूपट्टि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैलाई पनि।
सम्मान्य सभामुखज्यू, यो सदन चल्दाखेरि प्रधानमन्त्रीज्यूले धेरै ठाउँ ब्रेक थ्रु भनिकन कुरा राख्नुभयो। हामीलाई ब्रेक थ्रु गर्नुको भन्दा पनि त्यो मिति र तिथिमा सम्पन्न हुन्छ भन्ने त्यो ग्यारेन्टी यो सरकारले दियोस् भन्ने म माग राख्न चाहन्छु। चाहे त्यो सिद्ध बाबा होस्, चाहे त्यो फास्ट ट्र्याकै किन नहोस्। फास्ट ट्र्याक 2083मा कम्प्लिट गर्नुपर्ने टेन्डरमा भने तापनि अब यही पारा हो भनेदेखि 10 वर्षमा पनि त्यो फास्ट ट्र्याक सम्भव मैले देखिराखेको छैन। कुनै डिजाइन, कुनै डिपिआर, कुनै कम्प्लिटै अहिलेसम्म नगरेको हुनाले त्यो चाँडो से चाँडो बन्नको लागि म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
नेपालमा थुप्रै मुलुकहरूबाट सेनिटरी प्याड आयात हुन्छन्। मैले पाएको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 30 करोड थान सेनिटरी प्याड उत्पादन हुन्छन्, तर स्वदेशी क्षमता भने 90 करोड थान छ, अर्थात् क्षमताको 1/3 मात्र उत्पादन भइरहेको छ। कारण के भने बनेको सेनिटरी प्याडको आयातमा भन्दा कच्चा पदार्थको आयातमा बढी कर लगाइएको छ। आयातित प्याडमा दिएको भन्सार छुट पनि लक्षित उपभोक्ताले उपभोग गर्न पाएका छैनन्, बिचौलियाको खल्तीमा पुगेको छ र यसको नियमन नहुनुले छुट निस्वार्थ प्रेरित थियो भन्ने शङ्का उब्जेको छ। समस्या मात्र होइन सभामुख महोदय, समाधान पनि सुझाउँछु। सेनिटरी प्याडको कच्चा पदार्थमा लिँदै गरेको भन्सार शुल्क घटाइनुपर्छ, जसकारण नेपाली उत्पादित प्याडहरू सुलभ, सुपथ र गुणस्तरीय हुन्छन् र विदेशी प्रडक्टसँग प्रतिस्पर्धा गर्न सक्छन्। साथै सातैवटा प्रदेशमा सरकारी विद्यालयहरूमा वितरण भइरहेको निशुल्क सेनिटरी प्याडको उपलब्धता र सुनिश्चितताको लागि अनुगमन र नियमन आवश्यक छ। सरकारलाई मेरो सुझाव।
पोखरामा भएको जुन दुर्घटना छ, हाम्रा अर्थमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्रीज्यू र त्यहाँको महानगरपालिकाका मेयर साहेब, उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। यस्ता घटनाहरू नहोस् भन्ने सरकारले अगाडि नै सचेत भएर अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु। र अर्को, हाम्रो देशमा उद्योगमा अहिले मोनोपोली, सिमेन्टको भाउ दोब्बरी भइराखेको छ। गाउँमा जान्छु, तपाईँहरूले घर किन बनाउनु भएन भनेर सोध्दै गर्दा मेरो छोरो विदेशमा थियो, विदेशमा भएको छोरोले पैसा पठाउँदै हुनुहुन्थ्यो। अहिले सिमेन्टको भाउ दोब्बर भयो, 45 डिग्रीको तापक्रममा चाहिँ छोरो काम गर्छ, त्यो पैसाले मेरो धान्न नसक्ने भयो भन्ने अवस्था जनताहरूको गुनासो छ। टोयलेट बनाउन सकेका छैन, घर बनाउन सकेका छैन। त्यसकारण सम्मानीय सभामुख महोदय, सरकार छ कि छैन भन्न थालेका छन्। यसको लागि सरकारले यथाशीघ्र नेपालमै उत्पादन, नेपालकै माटो।
आज जनयुद्ध सुरु भएको चौथो दिन महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बेपत्ता तथा घाइते प्रति उच्च सम्मान व्यक्त गर्दछु। अहिले मुलुक आर्थिक रूपले अप्ठ्यारो अवस्थामा छ। राजनैतिक दलप्रतिको विश्वास घटिरहेको छ। 10 वर्षे जनयुद्ध, जनआन्दोलन र विस्तृत शान्ति सम्झौताबाट संविधान बनेको छ। यति बेला देशको सबै शक्ति समृद्धि सुशासनको मार्गमा अघि बढ्नुपर्ने समयमा सत्तापक्ष केही माननीयहरूले विस्तृत शान्ति सम्झौताको विरुद्ध महान जनयुद्धलाई हिंसा भन्दै अपराधीकरण गर्न खोजेको छ। म सत्तापक्ष माननीयलाई सोध्न चाहन्छु, माओवादी आन्दोलनमा नजोडिएसम्म तत्कालीन सात दलको सडकमा के अभिगत थियो थाहा छ तपाईँहरूलाई? जसले यो उपलब्धि प्राप्त गर्न जीवनको आहुति दियो त्यही जनयुद्धको अपमान किमार्थ स्वीकार्य छैन। हामी जनयुद्ध लडेर आएका हौँ, यसमा हामीलाई गर्व छ। हामीले हिजो होस् या आज कुनै पनि शासकहरूबाट कुनै सबैलाई सबै खाले अपमान र जनयुद्ध विरुद्धको विश्वमा नजिकबाट निहालिरहेका छौँ। नेपाली जनता सचेत छन्, त्यसकारण सम्मानित सदनभित्र महान जनयुद्धको अपमान बन्द गरियोस्। केही समय अगाडि यो सार्वभौम सत्ता जनयुद्धको सर्वोच्च कमान्डर कमरेड प्रचण्डले विस्तार दली।
यही 2081 फाल्गुन 3 गते पोखरा भ्रमण वर्ष पर्यटन वर्ष 2025 को सार्वजनिक कार्यक्रममा दुखद घटना भएको छ। उक्त घटनामा घाइते हुनुभएका माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू र पोखरा महानगरका मेयर धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना व्यक्त गर्न चाहन्छु। यस्ता सार्वजनिक समारोहहरूमा धार्मिक समारोह, चाडपर्वहरू, विवाह, व्रतबन्ध, बर्थडे आदि जस्ता स्थानहरूमा प्रयोग हुने यस्ता प्रकारका वस्तु र सामग्रीहरूको बारेमा सरकारले गम्भीर निगरानी राखेर प्रयोगको प्रसङ्गमा उचित व्यवस्थापन गर्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यही फाल्गुन 3 गते बागलुङ निसी खोलामा टिप्पर दुर्घटना हुँदा गुल्मीका चालक कृष्ण कुमालको ज्यान गएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, म पछि यसको काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले, विनोदजीले एउटा हस्पिटल 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ। आदरणीय दीपक।
सम्माननीय सभामुख महोदय, म हिजो मात्रै दुर्घटनामा परी सख्त घाइते हुनुभएका माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यू र पोखरा उपमहानगरका मेयर साहेबको म स्वास्थ्य लाभको कामना गर्छु। र मैले उठाउन खोजेको विषय सम्माननीय सभामुख महोदय, यही फागुन 2 गते बारा जिल्ला कलैया उपमहानगरपालिकामा नवजन्म घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याई अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। मृतक प्रदीप मण्डलप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्छु। दोषी उप कानुनी कारवाहीको माग गर्छु। लागु औषध प्रयोगकर्ताहरूको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075ले नेपाल सरकार, तीन तहका सरकारको लगानी तथा व्यवस्थापन, गैर नाफामूलक र प्रचलित कानुन अनुसार व्यवसायको रूपमा दर्ता गरी 4 प्रकारका पुनर्स्थापना केन्द्रहरू देशैभरि सञ्चालनमा रहेको अवस्था विद्यमान छ। पुनर्स्थापना र सुधारका लागि देशैभरि यस्ता सुधार गृहका मौजुदा अवस्थाहरू, सञ्चालनका प्रक्रिया, सुधारका लागि गरिने आवश्यक नियमित गतिविधिका साथै नियामक निकायबाट गरिने नियमित र प्रभावकारी अनुगमनको आवश्यकता ठान्दछु। साथै सभ्य युगमा जिल्ला सदरमुकाम जस्तो संवेदनशील स्थानमा यस्ता प्रकारका घटनाले हामीलाई लज्जित बनाएको छ। सुधार गृह यातना गृहमा परिणत भएको छ र यस्तो प्रकारका घटनाहरू आगामी दिनमा दोहोरिन नदिन सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु।
सम्माननीय सभामुख महोदय, अहिलेसम्म वन जङ्गलमा जाँदाखेरि काठ दाउरा गर्दाखेरि बाघको आक्रमण भन्ने घटनाहरू हामी पटक पटक सदनमा पनि सुनेको र बाहिर पनि सुनेको। तर अहिले यस्तो अवस्था भइसकेको छ, बर्दियामा घर आँगनमै पुगेर बाघले आक्रमण गर्दाखेरि बच्चादेखि वृद्धसम्मको ज्यान गुमाउने अवस्था आइसकेको छ। सम्मानित सभामुख महोदय, मिति 2081 गेरा 3 गते बेलुकी अन्दाजी 7 बजे जिल्ला बर्दिया मधुबन नगरपालिका वडा नम्बर 9 भाट चोक स्थित सानी आमाको घरमा आउनुभएका जिल्ला बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 बस्ने रचना चलाउनेको छोरा वर्ष अन्दाजी 2.5 वर्षको रिहान चलाउने घरमा खेलिरहेको अवस्थामा सम्मानित सभामुख महोदय बाघले आक्रमण गरी बाघले उहाँलाई उठाएर बाहिर घरदेखि लगभग 500 मिटर पर लगेर उहाँको चाहिँ हत्या भएको हो। उहाँलाई बाघले मुख र पिठ्यौमा चाहिँ आक्रमण गरेर उहाँलाई मृत अवस्थामा फालिएको पछि यो कुरा चाहिँ प्रहरी प्रशासन सहित गाउँलेहरूले खोज तलास गर्दाखेरि भेटिएको हो। सम्मानित सभामुख महोदय, मैले यस सदनमा, गरिमामय सदनमा म र म लगायत बर्दियादेखि अन्य मान्यज्यूहरू पटक पटक यस विषयमा बोल्नु भएको छ। 2081 10 17 गतेको दिन यही सम्मानित सदनमा मैले बाघकै कुराहरू उठाएका थिएँ, तथापि यो समस्या कहीँ कतै नियन्त्रण हुने सम्भावना देखिरहेको छैन। यसमा के गर्न सकिन्छ सम्मानित सभामुख महोदय? तत्काल यसमा केही कदमहरू चाल्नुपर्छ। काँडे तार लगाएर हुन्छ, पर्खाल लगाएर हुन्छ या बस्ती सारेर हुन्छ, यस समस्याबाट बर्दियाका वासीहरूलाई मुक्त गर्नुपर्छ सम्मानित सभामुख महोदय। र बाघको आक्रमणबाट अब उपरान्त यदि कसैको मृत्यु हुन्छ भने पछि सम्मानित सभामुख महोदय शहीद पनि घोषणा गर्नुपर्ने अवस्था आउँछ। अकालमै मान्छे ज्यान गुमाइरहेको अवस्था छ, यसलाई जोगाउनु सम्पूर्ण सदनको कर्तव्य र जिम्मेवारी हो सम्मानित सभामुख महोदय। त्यस्तै सम्मानित सभामुख महोदय, 2081 घेरा 3 गते बाँके जिल्ला स्थित नरैनापुर गाउँपालिका वडा नम्बर 5 हुलासपूर्व बस्ने जङ्गबहादुर तेलीद्वारा मटेहियादेखि नरैनापुर जाने मोडमा हिजो करिब 5 बजेतिर 15 वर्षीय युवतीको जबरजस्ती करणी गरी बलात्कार गर्दाखेरि अत्याधिक रक्तस्राव भई युवतीको अवस्था गम्भीर रहेको छ। युवतीलाई स्वास्थ्य उपचारको लागि नेपालगञ्जमा रहेको भेरी अस्पतालमा उपचार भइरहेको छ। सम्मानित सभामुख महोदय, यही सदनमा मैले बलात्कार सम्बन्धीको घटनाको विषयमा पनि पटक पटक तथ्याङ्क सहित बोल्दाखेरि अहिलेसम्म यसको पनि खासै नियन्त्रण हुन सकेको छैन। बलात्कारीहरू उन्मुक्ति पाइरहेको अवस्था छ। त्यसकारण यस्ता घटनाहरूप्रति सरकार संवेदनशील भएर यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।